सम्माननीय सभामुख महोदय, हिजो कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 21बाट 17तर्फ आउँदै गरेको एलपी देवकोटा मेमोरियल स्कुलको बस दुर्घटना भएको छ। उक्त दुर्घटनामा विद्यालयकी कार्यालय सहयोगी आरती विश्वकर्मा र उनका 6 वर्षीय छोरा प्रिन्स विश्वकर्माको गण्डकी मेडिकल कलेजमा उपचार गर्दा गर्दै उहाँको देहान्त भएको छ र उक्त बसमा यात्रा गरिरहेका 28 जना मध्ये 30 जना मध्ये 28 जनाको उपचार भइरहेको छ र केही आज बिहानसम्मको जानकारी अनुसार केही व्यक्तिहरू घर फिर्ता पनि भएका छन्। म मृतकप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र घाइते हुनुभएकाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सभामुख महोदय, यो घटना पछिल्लो प्रतिनिधिमूलक घटना मात्रै हो सभामुख महोदय। योभन्दा पहिला धेरै स्कुल बसहरू यसरी दुर्घटना भएका छन्। त्यसैले सरकारले यस विषयमा विशेष ध्यान दिन जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु सभामुख महोदय। किनभने हामीले स्कुल बसहरू अहिले पनि काठमाडौँ लगायतका सहरी इलाकामा हेर्ने हो भने बिहान 8 बजे बच्चालाई हामी खाना खुवाउँछौँ, 8:30 बजे बस चढाउँछौँ र 10 बजे विद्यालयमा ती बच्चाहरू पुग्छन्। बिहान 1.5 घन्टा, बेलुका 1.5 घन्टा, झन्डै 3 घन्टासम्म ती बालबालिका हामी चाहिँ स्कुल पुर्याउने हाम्रो अहिलेसम्मको यस्तो खालको व्यवस्था छ। त्यसैले सभामुख महोदय, यसको लागि हामीले के ध्यान दिनु जरुरी छ भने चाहे त्यो गाउँघर होस्, त्यो क्रिस्तीबाट आएको हिजोको बस थियो, त्यो दुर्घटना भएको, त्यहाँ नजिकै विद्यालय नभएको होइन, विद्यालय हुँदाहुँदै हामीले चाहिँ सुगम ठाउँमा र महँगा स्कुलहरूमा हामीले पढाउने हाम्रो प्रचलन छ सभामुख महोदय। त्यसैले विदेशमा के व्यवस्था छ भने स्कुल जोनिङ भन्ने एउटा व्यवस्था छ। स्कुल जोनिङको नीति हामीले लिन सक्यौँ भने पाएक पर्ने ठाउँमा मात्रै आफ्ना छोराछोरी पढाउने खालको नीति हामीले बनाउन जरुरी छ, चाहे त्यो सरकारी होस् चाहे निजी होस्। त्यस कारणले गर्दा यो ढङ्गको चाहिँ एउटा विद्यालय नक्साङ्कनको नीति लिन जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरा सभामुख महोदय, अहिले पनि बसहरू, स्कुल बसहरू लगायत सार्वजनिक बसहरू एक्सपायर भएका धेरै बसहरू चलिरहेका छन् भन्ने हामीलाई सूचना छ। त्यस कारणले गर्दा सरकारले यो सुशासनको नीति अन्तर्गत ती बसहरू चाहिँ हामीले चाहिँ त्यसलाई नियमन गर्ने चाहिँ व्यवस्था सरकारले गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा सडक दुर्घटनाहरू सभामुख महोदय, यो भौतिक मन्त्रालय, सहरी विकास मन्त्रालयको पनि यसमा विशेष ध्यान जान जरुरी छ। घुम्ती मोडहरू छन्, मोडहरूमा त कुनै छेकबार छैन, त्यस कारणले गर्दा पनि धेरै यस्ता दुर्घटनाहरू हुने गरेको छ। त्यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु र ट्राफिक लगायत विभिन्न सरोकारवाला निकायहरूले यस विषयमा विशेष ध्यान दिन जरुरी छ भन्ने म राख्न चाहन्छु। र अर्को कुरा सभामुख महोदय, म थोरै कुरा के राख्न चाहन्छु भने हिजो मात्रै नेपाल सरकारले मन्त्री परिषदबाट एउटा निर्णय गरेको छ। उक्त निर्णयमा संविधानको धारा 282 र संविधानको धारा 283 आकर्षित हुन्छ कि हुँदैन, म सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य।